खुरी के बोल दाइको भ्लगमा यतापट्टि जान, यतापट्टि अलिक आउँछ।
यस्तो राम्रो ठाउँ।
अब ज्वाइँहरूको खाँचो छ भने यहीँदेखि अपिल गर।
अब म बोल्दिनँ।
के भन्छ यो चाहिँ आफू चाहिँ राम्रो सिन देखेर यहाँ मोज मस्ती गर्दा गर्दा
हेर्नु सक्नुहुन्छ, बबाल छ नि।
आधा मिसिन रहेछ।
त सबै यता यता एकचोटि कराम न। पनि एकदम दामी छ। यो यति राम्रो चिया बगानको अगाडि यति नराम्री आएर बस्ने उब्ने चाहिँ को हो यो?
यदि तपाईँहरूको कोही छ भने लिएर आउँदा भयो।
हामी सिस्नो पनि टिप्दैछौँ यहाँनि यतातिर भ्लग पनि भन यति राम्री राम्री मान्छेहरूले सिस्नो टिप्दा त सिस्नो पनि चिल्दैन होला सिस्नोले नि। मेरो चेलीहरू।
हामीसँग कला छ क्या, कला।
कला त हाम्रो पर मौली गाउँको कोमालाई पो कला भन्दै उसको नाम पो।
मौली गाउँको कोमा ठ्यास ठ्यास मोटाएर तल छ। म पनि टिप्नु सघाउँछु है।
हो, अनि हातले समाएर आन्टी यस्तो दामी खुल्या छ। म चाहिँ हामी यहाँ हाम्रो भ्रमण उता के पो घुम्न जाने बहिनीहरू मम्मी पुरा यहाँ आज बस्न आएर हामी यहाँ बसिरहेको छौँ। रमाइलो गर्दै नछोपी है साले।
नछोपेको होइन, ऊ घाम लाग्यो।
अल्छी गराउनेहरूलाई।
धुलो चाहिँ लास्टै आउँछ कि
आमा मम्मी कस्तो भइरहेछ?
साँच्चै मजा भएको छ। यस्तो मजा गाडी
तँलाई कतिको रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ।
ओहो।
रमाइलो भएको छ। आइया, रमाइलो भयो।
हजुर ए ल ल ल ल फुल त के गरेको छैन?
फुलहरू हामी चाहिँ पो गर्छौँ न।
फुल जोगाइदिनु भन्दैछ हाम्रो गुरुजीहरूले, फुल चाहिँ जोगाइदिएकै छौँ।
इस्कुसे अम्बक पनि नखुस्ने, इस्कुसे
इस्कुस त केही पनि हुँदैन।
हुँदैन, काँडाले हामीलाई उल्टै भन्छ।
घुम्न र हराउने मान्छेहरूले, हिँड्न नसक्ने मान्छेहरूले यतिको धुलो चाहिँ डिजर्भ गर्छ है। आमै त आनन्द छ यहाँ,
आमै त मजाले
पुरा कोलाको पातको ओछ्यान लाएर होइन। अनि यहाँ तल देखेको चाहिँ पुरा हाम्रो गाउँहरू हो, पर देखेको चाहिँ हिमालहरू हो। तपाईँहरू एज you can C होइन, त्यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यता मेरो यो दिदी हो, ऊ त्यो बहिनी। अब घुम्न र हराउनेहरू म पनि छु ल। अनि हामी चाहिँ अहिले पन्जाब पुग्न लाग्यौँ। वा हिमाल हिमाल। अनि आज चाहिँ हामी कहाँ घुम्न जाँदै गरेको भने माङमालुङ। ओइ खुरी के भन् त?
एकछिन गाडीबाट निस्केपछि
यसको अनुहार हेरेर नि सब्सक्राइब गरिदिनु है। मेरो बहिनीको अनुहार हेरेर नि सब्सक्राइब गरिदिनु। के भन्थे दाइको भ्लगमा?
सबले हेरिदिनु होला, माया गरिदिनु होला।
सब्सक्राइब पनि भन्न।
सब्सक्राइब चाहिँ गर्नै पर्यो, गर्नै पर्यो। जति भिडियो बनाए नि भ्युज नआएर बिजोग छ।
त पनि केही भन्।
त्यति गरिदिनु पर्यो।
अब यो त पहिला फेसबुकमै सबभन्दा पहिला बस्छ त यो त। आइमा टाउको ठोक्यो मम्मी।
अलिअलि दिमाग बिग्रेको थियो, अब ठिक हुन्छ।
चिम्टी खोल्नु, चिम्टी।
ल, चिम्टी हुन्छ।
रमाइलो छ।
भाँचिँदैन फलाम।
ए हो।
आँखाले बोल मायालु मनैले बोल्दैन। आया।
माथि चिया कस्तो राम्रो।
वाह।
योचोटि चाहिँ केलाएछ हौ।
चिया बगानहरू केलाएर चट्ट भएछ नि त रक्सेको पनि होइन, दामी छ है। अनि हामी चाहिँ यता
हामी is always दामी।
अनि हामी चाहिँ अहिले चट्टसँगले हाम्रो डेस्टिनेसनमा पुग्न लाग्यौँ। अनि दिदी र म चाहिँ हङकङ र म चाहिँ हामी खाजासाजा खान किन्न जाँदैछौँ। यो ठाउँ चाहिँ रक्से हो। घाम दामी लागिरहेछ नि, यतातिर चाहिँ हिमालको नजरिया बवाल देखिरहेछ। वाह मजा लागिरह है भन्नु नि। अनि अब चाहिँ हामी टक्कसँगले माङमालुङ गेट छिरिसक्यौँ। हेलो मेरो मम्मी,
हेलो काकी।
हेलो हेलो
यता यता हेरेर हौ बुढी माउ। के हो?
हेलो छोरा, हेलो
अनि
आयो आयो।
यता देखेको चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो पञ्चमी हो। अनि हाम्रो तुम्मा हुनुहुन्छ, घामले डढ्छ भने यो छाता उडिरहेछ, त काली नै छस्
त्यही भएर
जति चाहिँ गरे पनि। अनि तपाईँहरू यता तलतिर चाहिँ हुस्सु लागेको छ, तर यो सबै झापाहरू सबै देखिन्छ यहाँदेखि। मोरङ, सुनसरी, झापा कि कता हो झापा त हाँसोस्। अनि अरे थाहा तङ्मी खल्ला तम्मा। अनि हामी चाहिँ आज दुई घरको मात्रै फ्यामिली ऊ भनौँ न। ए ब्यागमा के के छ कविते?
ब्यागमा
करोड करोडको।
करोड करोडको मालहरू छ।
वा आज चाहिँ मौसम बवाल खुलिया छ है।
एकदम दामी छ हौ।
यहाँ साह्रै राम्रो राम्रो फर्सी छ बाटो।
अँ हाम्रो मम्मीले भने यहाँ साह्रै राम्रो राम्रो फर्सी छ अरे। जस कहिलेकाहीँ घुम्नुपर्छ यसरी बहिनी आमा बाउहरूसँग पनि, फ्यामिलीसँग पनि। यसले मलाई जतिखेर हेप्दैछ।
अब 30 वर्ष पुग्दा पनि ज्ञान आएन भने त के?
त्यही त, तँ पो अरू अरूसँग डुल्छस् त, हामीसँग डुल्दैनस्।
कवितालाई
अनि चाहिँ अब हामी अब चाहिँ यहाँ होइन माङमालुङको नजरियामा हामी पुग्न लागिसकेको छौँ। तपाईँहरू हेर्नु सक्नुहुन्छ है, म तपाईँहरूलाई देखाउँछु। लाइक मिनी चिया बगान भनौँ न होइन।
त्यो राम्रो ठाउँ त्यहाँ बगान उता सबै फर्टेस घारी
यतातिर तपाईँहरूले भिडियोमा निकै हेर्नुभएको होला, दामी छ है
फर्टेस घारी।
चट्टसँगले। अनि यस्तो यता घुमाउँदा चाहिँ होइन यो हो। तर आज मान्छे छैन होला सायद, अरू को को गयो होला, अघि आइसक्यो होला, त्यति जान चाहिँ गएको छैन। तर हेर्नुहोस् त अम्लिसो घारी, ए चिया बगान, वाह। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो दामी दामी ठाउँ छ हाम्रो घरदेखि नजिक नजिकै पनि होइन। तर आउन खुरी के बोल दाइको भ्लगमा यतापट्टि जान, यतापट्टि अलिक आउँछ हो।
यस्तो राम्रो ठाउँमा आउनुपर्छ।
अब ज्वाइँहरूको खाँचो छ भने यहीँदेखि अपिल गर।
अब म बोल्दिनँ।
के भन्छ यो चाहिँ आफू चाहिँ राम्रो सिन देखेर यहाँ मोज मस्ती गर्दा गर्दा भरे नै पस्टुला पिन्छ क्या दामी सिन रहेछ।
हेर्नु सक्नुहुन्छ बवाल छ नि चिया बगान त।
ओ आम्मामा
सबै यता यता एकचोटि कराम न।
आम्बो सिनहरू त के को कन्याम जानुपर्ने रहेछ र यहीँ खतरा रहेछ। कन्याम त हुस्सु लागेर केही नै गर्नु पाइएन अस्ति,
दामी।
यहाँबाट फोटो खिच्दा
अनि
त्यत्रो खर्च मात्रै गरेर गयो।
कस्तो आउँछ?
यहाँ
सो तपाईँहरू चाहिँ यो हेर्न सक्नुहुन्छ है, मिनी चिया बगान कन्यामै त नभनौँ अब, कन्याम यो पनि इलाममै पर्छ पर्न त, तर पनि एकदम दामी छ।
यो पान
यो यति राम्रो चिया बगानको अगाडि यति नराम्री आएर बस्ने उब्ने चाहिँ को हो यो?
यदि तपाईँहरूको कोही छ भने लिएर आउँदा भयो।
सो अनि हामी चाहिँ अब उता जङ्गलहरू गरेर फेरि हामी जङ्गल घारी नै छिरिसकेका छौँ बाटो। तर मान्छेहरू धेरै आउनुहुन्छ सायद मेबी आज होइन भोलि चाहिँ। अनि उफ, यो चाहिँ हिँड्नु सकेन मेरो कान्छी बहिनीलाई मैले पर्खिँदै लाँदैछु। यो जतिको अल्छिनी कोही छैन। तेरो बेइज्जत गरेको होइन तारिफ गरेको।
हामी सिस्नो पनि टिप्दैछौँ यहाँनि यतातिर भ्लग पनि भन न। यति राम्री राम्री मान्छेहरूले सिस्नो टिप्दा त सिस्नो पनि चिल्दैन होला सिस्नोले नि। मेरो चेलीहरू।
हामीसँग कला छ क्या, कला।
कला त हाम्रो पर मौली गाउँको कोमालाई पो कला भन्दै उसको नाम पो।
मौली गएको कोमा ठ्यास ठ्यास मोटाएर तल छ। म पनि टिप्नु सघाउँछु है।
हो, अनि हातले समाएर आन्टी यस्तो दामी खुल्या छ। अनि हामी चाहिँ अब घुमिरहेको छौँ यतातिर चट्टसँगले। यो चाहिँ गुफा होइन, तपाईँहरू गुफाहरूमा पनि छिर्न सक्नुहुन्छ। अनि यहाँ फोटो खिच्दैछ, यिनीहरूलाई चाहिँ जङ्गल मन परेको रे, जङ्गलघारी। सो अब चाहिँ हामी घुमेर पनि माङमालुङ सबै घुमेर पनि मम्मी आन्टीहरू चाहिँ बाटो लागिसक्नुभयो। यो मेरो दिदी र बहिनी नक्कलीहरू चाहिँ यहाँ। ओइ तिमीहरूलाई कतिको रमाइलो भयो भन्दैन भ्लगमा।
एकछिन न हौ।
यो ठाउँलाई बाई बाई गर्नुपर्ने हुन्छ होइन। अनि हामी चाहिँ मम्मी बहिनीहरूसँग एकदम डुलेर नाचेर रमाइलो गरेर घुमेर पनि फर्किसक्यौँ। ओइ कस्तो भयो तँलाई भन् त?
एकदम राम्रो, एकदम
तँलाई कस्तो भयो भन् त?
कसलाई मै? मोबाइल त म यता।
तँ त झन् तैँले जति चैन कसले गरेर यहाँ दुई दुईवटा साडी लाउँदै बिजो गराएको छ यसले मलाई धेरै फोटो खिचाएर। अनि आज मौसमले पनि साथ दियो ओभर।
एकदम राम्रो भयो क्या आज।
सो अनि आज चाहिँ मौसमले पनि एकदमै धेरै साथ दिएको छ होइन, मौसमले बाबालाई साथ दिएको छ। दामी कुहिरो पनि लागेको छैन, अनि अलिअलि कुहिरो लागिरहेको छ। अब चाहिँ तिनीहरूले बनाएको बुके फुल हो यो चाहिँ, मेरो कान्छी बहिनी र कान्छी जुक बहिनी र दिदीले बनाएको बुके फुल। अनि यो ठाउँहरू चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो दामी लाग्छ मलाई, एकदम राम्रो लाग्ने ठाउँ हो। अनि यता चाहिँ त्यो रमिते डाँडा भन्छ, त त्यति राम्रो देखेको छैन, रमिते हाँस्ते डाँडा भन्छ। अनि जस आज रमाइलो भयो। अब धेरै पछि घुमेको बहिनी मम्मी तुम्मा दिदीहरूसँग अनि आन्टीहरूसँग त हामी दुई घरको मात्रै आएको थियौँ जाने भनेर, चारजना ए छजना ती तिनजना। अनि एकदम रमाइलो भयो, रमाइलो गरियो, नाचियो, खाइयो, टिकटक बनाइयो, फोटो खिच्यो, भ्लगहरू बनाइयो होइन, एकदमै रमाइलो भयो। र फ्यामिलीहरूसँग टुर आउन चाहनुहुन्छ भने चाहिँ यो ठाउँ एकदमै उपयोगी छ, राम्रो छ। अनि के भन्नु, गर्मी चाहिँ गर्मी नै छ यार, घाम लागेर म यसरी गर्मी चाहिँ सहने मान्छे चाहिँ होइन भनेर भन्न नमिल्ने,